नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। बायोटेक्नोलोजी भनेको जीवन विज्ञान र प्रविधिको संयोजन गरी नयाँ उत्पादन गर्ने अथवा समस्याको समाधान गर्नु हो। सन् 1919मा हङ्गेरीका वैज्ञानिक केरोली एर्कीले पहिलो पटक यस शब्दको प्रयोग गरेका थिए। जेनेटिक इन्जिनियरिङ अथवा जीवजन्तु र बोट बिरुवाको डिएनएमा परिवर्तन गरी नयाँ गुण वा उत्पादन विकास गर्नु नै बायोटेक्नोलोजीका रूपमा लिइन्छ। यो कुनै नयाँ प्रविधि भने होइन। हामी कहाँ परम्परागत ढङ्गबाट रक्सी बनाउनका लागि प्रयोग गरिने मर्चा लगायतका सामग्रीको उपयोगलाई पनि यसैमा लिन सकिन्छ। नेपालमा बायोटेक्नोलोजी विषयको अध्ययन अध्यापन कहिलेदेखि सुरु भयो, कहाँ कहाँ अध्यापन हुन्छ, यो विषयको आवश्यकता किन लगायतका विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ डाक्टर हिमाल लुइटेल। उहाँ कृषि तथा वन विज्ञान विश्वविद्यालयमा संलग्न हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। यो बायोटेक्नोलोजीको बारेमा मैले अलिकति त भने, के हो यो बायोटेक्नोलोजी विषय भन्ने?
हजुरले यसलाई राम्रै गरी, अलिकति मात्र होइन, राम्रै गरी चाहिँ समावेश गर्नुभएको छ। हामीकोमा, हाम्रो यो पृथ्वीमा र पृथ्वीभन्दा बाहिर पनि यसका कुराहरू आउँछन्। जति पनि सजीव चिजहरू छन्, चाहे त्यो सूक्ष्म हुन् चाहे हामीले देख्न सकिने हुन्, तिनीहरूमा को एउटा समान चिज के छ भन्दा अघि सरले भन्नुभयो डिएनए, आरएनएहरू पनि हुन्छन्। ती चिजहरू भनेका समान चिजहरू छन्। तिनीहरूको आफ्नो बनावट त फरक छ, तर मुख्य कुरा चाहिँ एउटै छ। त्यो चिजले जे जे चिजहरू गभर्न गर्छ, बनाउँछ, तिनै चिजहरूले चाहिँ यो विविधता हामीले देखिरहेका छौँ। त्यसैमा त्यो चिजहरूलाई ती अर्गानिजमहरू, जीवजन्तुहरू, जीवाणुहरू, विषाणुहरू आदि इत्यादि जति सकिन्छ तिनीहरूलाई प्रयोग गरेर कुनै चिजलाई फरक किसिमको रूपमा परिवर्तन गरी त्यसलाई चाहिँ प्रयोगमा ल्याउने, चाहे त्यो हाम्रो लागि चाहिँ फाइदाजनक हुनसक्छ, वातावरणको लागि फाइदाजनक हुनसक्छ, अरू जीवजन्तुको लागि फाइदाजनक हुन, अथवा त्यो फाइदा नगरेर असर गर्ने पनि हुनसक्छ। तर त्यसले त्यो विज्ञान हो, विज्ञानले यसले फाइदा र बेफाइदा मात्र नहेरेर कस्तो खालको प्रविधि त्यहाँबाट निस्क्यो त्यो चाहिँ छर्लङ्ग ल्याउँछ। त्यसैले यो भनेको के हो भन्दा आफूलाई चाहिएको चिज बनाउन खोजिने प्रविधि हो।
यो कस्तो छ यसको पठन पाठनको अवस्था?
यो हामी अहिले नेपालको सन्दर्भमा कुरा गरौँ, विश्वको सन्दर्भमा कुरा गर्दा अलिकति समयको पनि पाबन्दी हुन्छ। नेपालमा यो अलिकति भर्खर भर्खर सुरु भएको, भर्खरै भन्दा पनि करिब 22 वर्ष भयो, तर यसलाई नेपालको कन्टेक्स्टमा चाहिँ भर्खरको भन्नुपर्ने स्थिति हुँदो रहेछ। यो बामे चाहिँ सर्दैछ, तर जुन गतिमा चाहिँ बामे सर्न थालेपछि अगाडि बढ्नुपर्ने हो त्यति गइराखेको छैन। 2003मा काठमाडौँ युनिभर्सिटीले यो सुरु गर्यो, 8मा चाहिँ टियुले सुरु गर्यो, 10मा संरचनागत रूपमा एएफयुले कृषिले सुरु गर्यो, त्यस्तै प्राइभेट कलेजहरूले पनि बिएससीको चाहिँ कार्यक्रमहरू चलाइराखेका चाहिँ देखिन्छन्। तर जुन रूपमा यो विगतको 2 दशकमा जानुपर्ने हो त्यो आशातीत फड्को मार्न चाहिँ हामी अझै पनि सकिराखेका छैनौँ। त्यसको पछाडि दुईटा कारणहरू देखिन्छ। एउटा चाहिँ हामीले यतिन्जेल दिएका तालिम दिएका मान्छेहरू चाहिँ मध्ये धेरै जसो बाहिर गए, हाम्रो ब्रेन ड्रेन त्यहाँ पनि ठुलो सङ्ख्यामा भयो। त्यसले गर्दा हामीले यहाँ आशातीत सफलता हासिल गर्न सकिराखेका छैनौँ। तथापि शिक्षाको क्षेत्रमा अहिले त अलिकति एआई अथवा बायोइन्फर्मेटिक्स भन्छ हामी, त्यसलाई गोल्ड बायोटेक्नोलोजी पनि भन्छौँ, त्यो चाहिँ अलिकति एग्रेसिभली आइराखेको छ। किन भन्दा अब डेटा साइन्सका कुरा आयो नि त है, त्यसले गर्दा काठमाडौँ विश्वविद्यालयले पनि त्यो सुरु गरेको छ, पोखराले पनि सुरु गरेको छ। तर मलाई लाग्छ धेरै नै थुप्रो अरू विषय विधामा जस्तो त्यो विधामा हामीलाई मान्छे नचाहिएला, तर केही समयपछि कार्यक्रम रोकिए पनि केही हुँदैन, तर मान्छे त बने नि, त्यसले चाहिँ हामी सबैलाई चाहिँ एकत्रित गर्न सक्छ जस्तो लाग्छ मलाई। यहाँसम्म छ शिक्षा।
अच्छा, सरले भन्नुभयो 2 दशक जति पुगिसक्यो भनेर, तर यो अन्तर्राष्ट्रिय स्तरको हुन सकेन किन? सरले त केही उक्काउनु भयो, किन हुन सकेन अन्तर्राष्ट्रिय?
हो, यसमा एक्ज्याक्टली यसमा अन्तर्राष्ट्रियकरण हुनलाई दुई तिनवटा चिजहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
बामे मात्रै किन सर्दैछौँ?
एउटा चाहिँ धेरैले फन्डिङको कुरो गर्छन्, म फन्डिङभन्दा पछाडि चाहिँ मानव संसाधनको कुरो गर्छु। किन भन्दा जब मानव संसाधन जुन एउटा चाहिने लेभलको हो त्यो हुन्छ भने हामी त्यसबाट चाहिँ फन्ड बरु क्रिएट गर्न सक्थ्यौँ होला। त्यसैले सुरुमा हामीले मानव संसाधनलाई यो देशमा टिकाउनै सकेनौँ जुन लेभलका मान्छे टिकाउनु पर्ने हो। यो चाहिँ अलिकति नीतिगत रूपमा नै हामी अलिकति लाग्नुपर्ने देखिन्छ, पछाडि पऱ्यो नम्बर 1।
पछाडि पऱ्यौँ त्यसमा,
नम्बर 2, विश्वमा विकास कुनै देशले गरेको छ भने अनि विज्ञानमा जिडिपीको सर्टेन पर्सेन्ट लगाएर गरेको छ। जस्तो अहिले हेऱ्यो भने कोरियाले सबैभन्दा धेरै जिडिपी चाहिँ को चाहिँ पर्सेन्टेज 5-6% चाहिँ अनि विज्ञानको अनुसन्धानमा हालेको छ, जसले गर्दा 60मा हामीसित थियो भने अहिले त्यहाँ पुग्यो।
विज्ञानमा लागेको छ,
कारण के हो भन्दा यो ज्ञानमा आधारित उत्पादनहरूलाई चाहिँ उसले एउटा प्राथमिकतामा राखेर काम गरिराखेको छ भने हामी चाहिँ जति पनि साधन स्रोतहरू छन् त्यसलाई त्यो लाइनमा लान चाहिँ सकेनौँ। यो प्रविधिमा मात्रै होइन, हाम्रो समग्र विज्ञानको विकासको कुरो गर्दैछु यसमा हेर्दाखेरि। र त्यो दुईवटा कुरा भयो भने तेस्रो चाहिँ हाम्रोमा अलिकति समस्या केमा देखिराखेको छ भन्दा सरकारी संयन्त्र छ, विश्वविद्यालयहरू छन्, अनुसन्धान केन्द्रहरू छन्, नास्ट उता छ, नार्क छ, यी सबै चाहिँ के छ भन्दा एकदम प्यारलेल चलिराखेका छन्, समानान्तर रूपमा चलिराखेका छन्।
आफ्नो आफ्नो हिसाबले काम गरिरहेछन्,
तपाईँ दुईवटा समानान्तर रेखालाई कहिले पनि एक ठाउँमा मिट गराउन जोड्न सक्नुहुन्न।
जोड्न सक्दैन।
म त्यही रूपमै म्याथमेटिक्सकै हिसाबमा समानान्तर त भन्न चाहदिनँ, किनभने यो सम्बन्धको कुरा र उसको छ, काहीँ काहीँ मिक्सअप त भएको छ, तर यसलाई यतिकोले हुँदैन। हामी एकदमै ब्लेन्डिङ भएर एकै ठाउँमा आएर काम गर्नुपर्छ, त्यो चाहिँ हुन सकिराखेको छैन। यिनीहरू भयो भने मलाई लाग्छ एक थुकी सुकी सय थुकी नदी हामी सबै मिल्यो भने त फन्ड जेनेरेसनमा चाहिँ मैले फेरि त्यत्रो ठुलो उत्पात समस्या चाहिँ देखेको छैन एउटा। अर्को चाहिँ यसका इक्विपमेन्टहरू महँगा हुन्छन्, अनि सबैले होडबाजी के गरेका छन्, धेरैभन्दा धेरै इक्विपमेन्टहरू हाम्रो ल्याबमा फेसिलिटी डेभलप गर्ने भन्छ कि, त्यो चाहिँ म मान्दिनँ। त्यो किन मान्दिनँ भन्दा म कहाँ भएको सामान यो देशको सामान हो, तपाईँ कहाँ भएको सामान यो देशको सामान हो, हामीले एकअर्काले प्रयोग गर्नुपर्छ। र रिसोर्स एकदमै थोरै भएको ठाउँमा हामीले यो डुप्लिकेसन गर्नु हुँदैन। र हाम्रोमा
हामी कहाँ सामान किन्नमा चाहिँ डुप्लिकेसन होडबाजी नै भयो
तपाईँको कस्तो छ भन्दा गाडी किन्ने पेट्रोल नकिन्ने भने जस्तै छ है। हाम्रोमा सामान किन्न पऱ्यो भने 1 करोडको सामान किन्नलाई बजेट राखौँ भने अहिले लाग्यो भने अर्को सालसम्म फुत्तै आउँछ, तर त्यसपछि त्यसलाई रनिङ गर्नलाई 20-30 लाख वर्षको चाहिन्छ भने अनि यो चाहिँ तपाईँले सक्नुहुन्न होइन। र त्यसपछि के हुन्छ भन्दा एउटा बर्काले ट्याक्क ढाकेर राख्ने, जो आए पनि खोलेर देखाउने चाहिँ बढी देखिन्छ होइन। एउटा त्यो छ। अर्को चाहिँ यो विज्ञानहरूमा चाहिँ हाम्रो पब्लिक प्रक्युरमेन्ट छ नि, जुन खरिद छ नि, त्यो बाटो पिच र यो अनुसन्धानको खर्च गर्ने तरिका एउटै गरेर चाहिँ उँभो लाग्दैन।
प्रक्रिया छ। अच्छा, यो त भयो यताको तर्फ। अर्कोतर्फ हामी पठन पाठनको कुराकानी गरौँ। पाठ्यक्रम चाहिँ हामी कहाँ चाहिँ अन्य विषय जस्तै अध्यावधिक नहुने, जसले गर्दा उद्योग वा अनुसन्धानको माग अनुसार जनशक्ति उत्पादन भएन भन्ने पनि गुनासो छ नि है।
यो म 100मा 100 सहमत सरले भनेकोमा। हामीले पाठ्यक्रमहरू विकास गर्दै जाँदाखेरि कतिसम्म गऱ्यौँ भन्दा मैले के चाहिँ उद्योगले के खोजिया छ, यो विश्वले के खोजिया छ भन्ने भन्दा मैले के जानेको छु र मैले के पढाउन सक्छु त्यो हिसाबमा मात्रै नेपालका अधिकांश पाठ्यक्रमहरू बनेका छन्। जसले गर्दा म कृषि विश्वविद्यालयमा अध्ययन अध्यापनै गर्दै गर्दाखेरि पनि म के देख्छु भन्दा हाम्रा किसानहरू चाहे तरकारीका हुन् चाहे पशुका हुन्, तिनीहरू हामीभन्दा 2 स्टेप अगाडि छन् जो व्यावसायिक रूपमा गइसकेका छन् होइन।
गर्छु।
अनि अर्को कुरो के पनि हो भन्दा हामीले त्यहाँबाट ल्याएर पनि विद्यार्थीलाई ती ती अगुवा किसानले ल्याएर पनि हामीले क्लास लिन लगायौँ भने धेरै राम्रो हुन्छ। त्यो रूपमा पनि हाम्रा विश्वविद्यालयहरू जान सकेका छैनन् है। त्यस्तो त्यो यी धेरै कुराहरूले गर्दा खासमा मानव संसाधन यति गाह्रो हुनुपर्ने होइन, तर हामी एकदमै छेकबारमा बस्यौँ कि।
त्यो किन यस्तो किन भयो?
यो कस्तो रहेछ भन्दा दुईवटा कुरा छ मैले प्रष्ट रूपमा देखेको। एउटा त
प्राध्यापककै कमजोरी हो, आफू चाहिँ चेन्ज हुन नचाहने,
व्यस्त यो एउटा दुईवटा कुरा छ त्यसमा। एउटा चाहिँ प्राध्यापकको कमजोरी त पक्कै हो, मेरो कमजोरी पक्कै हो भन्छु म अरूको भन्दा, किन भन्दा म त्यहीँ बसिरहेको छु भने कि मैले स्वामित्व नलिनु पऱ्यो, नत्र भने त मेरो कमजोरी भन्छु।
आफूले पनि जिम्मा
त्यो के भन्दा मलाई त्यो आउँदाखेरि फाइदा हुन्छै हुन्न भन्ने हिसाबले हेर्ने ट्रेन्ड चाहिँ हामी कहाँ बस्यो कि तपाईँ आएर हामी कहाँ काम गरिदिनु भयो केही भने त्यसले चाहिँ फाइदा हुन्छै हुन्न भन्ने हिसाबमा चाहिँ हामी कहाँ त्यो ट्रेन्ड चाहिँ 100मा 100 होइन, अधिकांशमा त्यो बस्यो, जसले गर्दाखेरि त्यस्ता मान्छे भित्र्याउने कुरोहरूमा चाहिँ अलिकति डरै समस्या भयो, जसले गर्दाखेरि हामीले त्यो रूपमा जान सकेनौँ। तपाईँलाई उदाहरण दिन्छु, अहिलेको विश्व भनेको त एक विश्व हो नि। मलाई जुनसुकै प्रविधिको मान्छे चाहियो भने पनि भिडियोमा राखेर त इजिली गर्न सकिन्छ नि त। अब अहिलेको मितिमा हाम्रा विद्यार्थीहरूलाई फिजिकल्ली उपस्थित हुन नसक्ने, भौतिक रूपमा उपस्थिति हुन नसक्नेले गाइड गर्न पनि पाउँदैन भन्छन्। कार्यविधि ऐनमै हो भने त परिवर्तन गर्न गाह्रो हुन्थ्यो होला। कार्यविधि त के गरेको हो भन्दा तपाईँ हामी बसेर बनाएको कार्यविधि नै हो। त्यो कार्यविधिले छेक्यो भन्छन् कि कार्यविधि आफैले बनाउने छेक्ने अनि छेक्यो भन्छौँ कि, त्यसले गर्दाखेरि समस्या छ यहाँ।
समस्या छ। अर्को एउटा छ सैद्धान्तिक ज्ञान चाहिँ हामी निकै दिन्छौँ है।
त्यसमा हो,
तपाईँले नै भन्नुभयो नि अघि चाहिँ त्यो अगुवा किसानलाई ल्याएर हामीले कक्षा कोठामा उसको अनुभव र उसका ज्ञान दिने हो भने त व्यावहारिक ज्ञान दिन सकिन्थ्यो होला नि, त्यो पनि हामी दिन सक्दैनौँ।
उसलाई ल्याउनु नि पर्दैन, विद्यार्थी त्यहीँ लगे पनि हुन्छ होइन, उसकै ठाउँमै लगे पनि हुन्छ। अझ
हामी कतिको लैजान्छौँ त व्यावहारिक ज्ञान कतिको दिन्छौँ, त्यो किन दिन नसकेको?
एकदमै कम, एकदमै कम। यो हाम्रो कस्तो भयो भन्दा अहिले विद्यार्थी पनि दुई किसिमका छन् हेर्नुहोस्, पञ्चतत्त्व छुने र नछुने दुई किसिमका छन् है। पञ्चतत्त्वसित टाढा गइसकेपछि खास गरी प्राकृतिक विज्ञान पढ्नेहरू चाहिँ त्यो कम्प्युटरमा पढ्ने भने जस्तै हुन्छ, कम्प्युटरमा क्रिकेट खेल्ने भने जस्तै हुन्छ। त्यो पनि एउटा ठुलै तब्का चाहिँ हाम्रो बच्चाहरू छन्, त्यो हामीले तिनीहरूलाई चाहिँ अलिकति इफोर्ट लगाउनु पर्ने हुन्छ एउटा। अर्को चाहिँ फेरि जान चाहने पनि छन्, त्यो दुइटाको तारतम्य प्लस त्यहाँ जाने बित्तिकै के हुन्छ भन्दा अलिकति कष्ट आउने, अलिकति झन्झट हुने हुन्छ। त्यो झन्झट बेहोर्न चाहिँ
विश्वविद्यालय नचाहने।
नचाहने कि जस्तो तपाईँ कुनै अफिसमा जानुभयो भने टिप्पणी सिप्पणी उठाउँदाखेरि फसिन्छ कि भनेर नगरे जस्तै, झन्झट माने जस्तै त्यहाँ पनि झन्झट देखिन्छ कि। त्यसले गर्दाखेरि मलाई लाग्छ यो सिस्टमिक समस्या भयो कि यो।
यो सँगसँगै यो तपाईँहरू त कृषि तथा वन विज्ञान विश्वविद्यालयमा हुनुहुन्छ, बायोटेक्नोलोजीको काम भनेको छ उद्योगलाई काम लाग्ने, कृषकलाई काम लाग्ने प्रविधिको उत्पादन गर्ने हो, त्यो कतिको सहकार्य हुन्छ तपाईँहरूको?
हजुर, केही हुँदैन भएको त होइन। जस्तो काठमाडौँ विश्वविद्यालयले त्यहाँ नजिक बसेर त्यो अलिकति काम राम्रै गरेको छ, हामीले पनि अलि वरिपरिकामा चाहिँ गरेका छौँ, तर पर्याप्त गरेको छैन। टियुले पनि यहाँ बसेर गरेको छ, तर हामीले के भन्दा एउटा राष्ट्रिय प्राथमिकतामा राखेर अलिकति छलाङ मार्न सकिने चिजहरू छन्। उदाहरणको लागि हाम्रो खास गरी दुईवटा चिजहरूलाई चाहिँ एकदमै प्राथमिकतामा राखेर यो क्षेत्रमा लान सकिन्छ, एउटा कृषि, अर्को जडीबुटी। यो दुईवटा चिजलाई एकदमै अगाडि बढाउन सकिने चिज हुन्। तर हामीले के गरिरहेछौँ भन्दा अलि सानसाना चिजहरू बनाउने जुन चाहिँ गर्न सकिने खालका, अनि यो आर्थिक वर्षमा भ्याउन पर्ने जस्तो हामीले त्यसले पनि मारेको छ कि यहाँ सबै अनुसन्धानहरू आर्थिक वर्षमा सिद्धिँदैनन् भन्ने कुरो पनि रहन पर्छ कि त्यो चाहिँ हाम्रो सिस्टमले नदिने यी आदि इत्यादि कुराहरूले हामीलाई रिएजेन्ट यहाँ पाउँदैन, बाहिरबाट ल्याउनुपर्छ, त्यसले टाइम लगाइदिने, यी आदि इत्यादि कुराहरूले गर्दाखेरि त्यो सोचेभन्दा बढी टाइम लाग्छ भन्ने एक्सेप्ट पनि नहुने त्यो छ।
एउटा किसानले तपाईँहरूको चाहिँ अनुसन्धान गरेकोलाई पत्याएको छ त?
हामीले यत्तिकै यसो हुन्छ भनेर पत्याउने कुरो त हुँदैन, तर हामीले केही कुरो प्रमाणित गर्न सकिएको छ भने त्यसलाई हामीले फेरि के गरेका छौँ भन्दा किसानकैमा लगेर अनि एक्सपेरिमेन्ट गरेर उनीहरूको अगाडि हुँदो रहेछ है भनेपछि अनि त्यो किन भन्दा अहिले पहिले हाम्रोमा बालीहरू सुधार्न पनि एउटा क्लासिकल्ली चाहिँ क्रस ब्रिडिङ गर्दै जान्थ्यौँ भने अहिले यो बायोटेक्नोलोजीका टुलहरू प्रयोग गरेर अलिक छिटो छिटो गर्न थालेका छौँ। त्यो हिसाबमा हेर्दाखेरि हामी हाम्रो विश्वविद्यालयले पनि अहिले पनि एकजना माधव पाण्डे सर हुनुहुन्छ, उहाँ प्लान्ट ब्रिडिङको प्रोफेसर हो, उहाँले चाहिँ उहाँको अगुवाईमा दुईवटा सुक्खा धान सहने धान के अरे गहुँको चाहिँ त्यही किसिमको अगाडि बढिसकेको छ र उहाँले एकदम धेरै जिल्लाहरूमा चाहिँ किसानकैमा ट्रायल गरेर बिउ उत्पादन गर्नुभएको। त्यो भनेको के भन्दा पत्याउने, हामीले फिल्डमा त देख्यौँ तर पत्याउने बनाउनु पऱ्यो नि त। पत्याउने बनाउनुलाई चाहिँ फेरि त्यहीँ जानुपर्छ, किन भन्दा कि गरेर जान्दछ कि देखेर जान्दछ, दुइटै गराउनलाई चाहिँ हामी त्यहीँ जानुपर्छ। ती कुराहरू छन् भने हामीले अर्को पाटो पनि छ एउटा वैज्ञानिक रूपमा गर्नुपर्ने, जस्तो केही रोगहरू चाहिँ फ्याट्टा फ्याट्टा आउँछन्, तिनीहरूको प्रिभेन्सनलाई चाहिँ हामीले खोपहरूको अनुसन्धान गर्नुपर्ने छ, जुन चाहिँ हाम्रोमा त लगभग लगभग कहीँको ल्याएर त गरिएको छ प्रविधि, तर हामीले आफूले आफ्नोमा भएकोबाट चाहिँ गरिएको छैन। अनि ती कामहरू पनि एकदमै गर्नुपर्ने छ देशले। अनि त्यसमा चाहिँ अलिकति राज्यले प्राथमिकता तोकेर अनि सबैले त्यसमा पनि काम गर्नु पर्यो भन्ने गरी जान गइएको छैन कि।
अच्छा, यो कुराकानी गर्दा यो जेनेटिक परीक्षण, रोग पहिचान, भ्याक्सिनको कुराकानी तपाईँहरूले भन्नुभयो, यो सबै कुराकानी गर्दाखेरि हाम्रो रैथाने जातको चाहिँ कृषितर्फको कुराकानी गर्दा रैथाने जातको चाहिँ उत्पादन बिउ लोप हुने अवस्थामा पुग्दैन।
एकदमै यसमा त धेरै धेरै काम गर्नुपर्ने छ। जस्तो अहिले हाम्रो रैथाने जातको खास गरी यो बालीतिर एक लेभलमा नार्कले जिन ब्याङ्क खडा गरेर अनि राम्रै गरी त्यसलाई जोगाइराखेको छ। जोगाउने भनेको हाम्रो दुई ठाउँ हो कि जिन ब्याङ्कमा लगेर जोगाउनुपर्छ कि कृषकको घरमा।
कृषकको घरमा जानु।
अब नाफा हुँदैन भने कृषकले जोगाइदिन्न, नाफा हुन्छ भने जोगाइदिन्छ भने त्यसलाई त अब राज्यले स्वामित्वमा लिएर काम गर्नु पर्यो। त्यसमा धेरै काम गरेको छ। पशुहरूको हकमा र वन्यजन्तुको हकमा चाहिँ यो काम कति पनि भएको छैन है। त्यसैले अब अहिले त हाम्रो प्रविधि यतिसम्म आइसक्यो कि तपाईँको यहाँबाट सेल लिएर तपाईँ अर्को तपाईँ बनाइदिनु मिल्छ, क्लोनिङको कुरा त्यो अर्को तपाईँ बनाउन मिल्छ, अर्को म बनाउन मिल्छ होइन।
क्लोनिङको कुराकानी, क्लोनिङको कुराकानी।
इथिकल्ली मिल्ने त्यो अर्को पाटो भयो, अनि टेक्नोलोजी वाइज चाहिँ मिल्छ। अब त्यस्ता चाहिँ हाम्रा लोपोन्मुख चिजहरूको चाहिँ हामीले त्यसरी पनि संरक्षण गर्नुपर्ने हुन्छ। अनि त्यो काममा चाहिँ सरकारका चाहिँ सम्बन्ध, म पनि सरकारी हो, हामी सरकारका सम्बन्ध सबै निकायहरू चाहिँ हातेमालो गरेर वन्यजन्तुका पनि र हाम्रा रैथाने पशुवस्तुका पनि काम गर्नुपर्ने हुन्छ। जुन कृषिको अथवा खास गरी कृषिको त जिन ब्याङ्कले मलाई लाग्छ राम्रै किसिमले गरिरहेको जस्तो मलाई चाहिँ लाग्छ, किनभने म पनि त्यहाँ बेला बेला गएको हुन्छु, इन्टरेक्सनहरू भएको हुन्छ, इफेक्टिभ नै छ जस्तो लाग्छ त्यसमा।
हामी चाहिँ यो बायोटेक्नोलोजीको कुराकानी गर्दा सरले नै भन्नुभयो केयु, त्रिवी, कृषि तथा वन विश्वविद्यालय, नास्ट छ, रिकास्ट छ, नार्क छ, नेपाल स्वास्थ्य अनुसन्धान परिषद छ, यिनीहरूको बिचमा समन्वय किन हुन सकेन? सरले नै भन्नुभयो यी सबै समानान्तर ढङ्गबाट गइरहेछन्, समन्वय किन नहुन सकेको?
हो हो हो, यसमा अफिसियल एउटा चाहिँ ब्लेन्डिङको मेकानिजम बनाउनु पर्ने हुन्छ। अहिले अझ तपाईँले छोड्नुभयो, एउटा मदन भण्डारी युनिभर्सिटी छ, साइन्स एन्ड टेक्नोलोजीको डेडिकेटेड युनिभर्सिटी बनाउनु भएको छ उहाँहरूले। मलाई लाग्छ अहिलेको हकमा त त्यो युनिभर्सिटीले जुन फिलोसफी लिएर गएको देखिरहेको छु मैले र उनीहरूको इन्फ्रास्ट्रक्चर छ, त्यो हेर्दाखेरि त ल नेपालमा संस्था बनेर बिग्रिनु पनि 20 वर्ष लाग्यो भने पनि 20 वर्ष त्यो संस्था राम्रै बस्छ जस्तो लाग्छ मलाई, मेरो गट फिलिङ होइन। उहाँहरूले जुन साइन्सको चाहिँ इन्भिजन गर्नुभएको त्यो अनुसार भने अब ती यी सबैको बिचमा के भन्दा यताका उता, उताका यता काम गर्न मिल्ने खालको मेकानिजम अलिकति ओपन रूपमा चाहिँ बनाउनु पर्ने हो। त्यो चाहिँ यो संरचनागत रूपमा बनाउन सकिएको छैन।
संरचनागत रूपमा बनाउने हो कि तपाईँहरू जस्तो व्यक्तिहरूले नै सँगै मिलेर काम गरौँ भनेर प्रयास अगाडि गर्ने हो?
व्यक्ति चाहिँ यस्तो यस्तो हुँदो रहेछ सर, व्यक्ति र संस्थामा के फरक रहेछ भन्दा
है, संस्थागत रूपमा बढाउने, व्यक्तिले बढाउने हो नि त, संस्था आफै त जाँदैन।
कहिलेकाहीँ के हुन्छ भन्दा व्यक्तिगत रूपमा मैले केयुसित पनि काम गरेको छु, नाससित पनि काम गरेको छु, नार्कसित पनि काम गरेको छु, अनि मदन भण्डारीसित पनि काम गरेको छु, त्यहाँ पनि म विद्यार्थी गाइड गरिरहेको छु। त्यो यो हिमाल लुइटेलले गर्यो अथवा रामले गर्यो, श्यामले गर्यो भन्ने कुरो भन्दा हामीले चाहिँ संस्थागत रूपमा एउटा प्रोभिजन राख्यौँ। जस्तो मैले त्यहाँ गएर काम गर्दै गर्दाखेरि अनि त्यहाँ जाने प्रोभिजन हुनु पऱ्यो नि त, त्यो प्रोभिजन नभइकन म व्यक्तिगत रूपमा जाँदाखेरि के हुन्छ भन्दा त्यो कार्यालयीय तरिकाले मिलेन नि त। नमिलेपछि अनि अब सिम्पल भन्दाखेरि हाजिरी मिलाउन पनि सक्दैन कि मान्छेले, सिम्पल भाषा भन्दा सिम्पल
सिम्पल, हाजिर नमिलाइकन हामी कहाँ चाहिँ तलब आउँदैन।
तलब आउँदैन, सिम्पल भाषा भन्दा पनि त्यति पनि मिल्दैन कि। भनेपछि त्यतिको बनाउनलाई त हामीले त फेरि अफिसियलाइजै गर्नुपर्ने हुन्छ नि त। हो, त्यो नहुँदाखेरि चाहिँ यो इन्डिभिजुअलले चाहिँ व्यक्तिगत रूपकाले चाहिँ त्यो लामो जाँदैन, किन भन्दा म फ्याट्ट उठेर हिँडिदिएँ भने त भ्याइयो नि त, संस्था त भ्याइँदैन नि त।
हो हो। अब यो हामी बायोटेक्नोलोजीकै कुराकानी गर्दा हामी जेनेटिक परिवर्तन भनिरहेछौँ, क्रस ब्रिडिङको कुराकानी गरिरहेका छौँ। परम्परागत खेती छ नाश हुने चुनौती बढिरहेछ। त्यति मात्र होइन, तपाईँले भन्नुभयो क्लोनिङको कुराकानी। यो सबै कुराकानी गर्नका लागि हामी कहाँ चाहिँ के कानुनी रूपमा नियामक निकाय त्यस्तो केही छ?
अब हाम्रो
जसले जे गर्दा पनि पाइने हो कि नियामक निकाय कुनै छ?
होइन, केही नियामक निकाय, केही ऐनहरू छन्, केही निर्देशिकाहरू छन्, केही गाइडलाइनहरू छन् है, ती पर्याप्त त छैनन्। यो एड्रेस गर्न किन सकिरहेको छैन भन्दा अलिकति पहिलेका भए तिनीहरू, र त्यसलाई अब टेक्नोलोजी त फुत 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 आइराखेको हुन्छ, नयाँ ऊ दगुरिरहेछ, हामी चाहिँ जहाँको त्यहीँ बसेर अँ उता गयो है गयो भनिरहेछौँ कि त्यो सँगसँगै हामी ती चिजहरूलाई पनि लानुपर्ने हुन्छ, त्यो अलिकति कमी भइरहेछ।
अगाडि बढिरहेछ।
अनि त्यस्ता चिजहरू परिवर्तन गर्नु पर्यो अथवा हामीले त्यो खालको केही सुचारू गर्नु पर्यो र पोलिसी लेभलमा गयौँ, पोलिसीमा स्पेसिफिकल्ली भन्दाखेरि मन्त्रीकै लेभलमा गयौँ भने पनि के हुन्छ भन्दा त्यो उसको कार्यकालमा त्यो आउटकम आउँछै आउँदैन, त्यसमा मात्रै त्यो भर पर्छ कि। किन भर पर्छ भन्दा मेरो कार्यकालमा यति भयो, मलाई भोट देऊ न, मैले यति गरेको थिएँ भनेर जान पाउनु पर्यो अर्को चुनावमा भनेर खुद तिनै मान्छेले हामीसित भन्छन् कि। भनेपछि हामीले 20 वर्षपछि के हुने भन्ने एउटा पनि नेताले भन्नेवाला छैन यहाँ, एउटाले पनि भन्नेवाला छैन, किन भन्दा नीति त त्यहाँबाट बन्छ नि त होइन। त्यसले गर्दाखेरि अर्को चाहिँ के भन्दा हामी अलिकति प्रविधिलाई हेर्नुहोस् ल्याएर अगाडि बढेनौँ र हाम्रोलाई चाहिँ एउटा सस्टेनेबल कृषिमा लगेनौँ भने त हेर्नुहोस् यति खतरा छ अहिले कि दुईवटा उत्तर दक्षिण हेर्नुहोस् कति ठुला छन्, तिनीहरूले कति उत्पादन गर्छन्, अनि हामीले 4-5 खरबको चाहिँ अन्न इन्डियाबाट ल्याउँछौँ, एक चुड्कीमा चाहिँ यहाँ उ गरिदिने हो भने यहाँ त तहस नहसै हुन्छ, रिस उठेर नाइ है भनिदिने बित्तिकै तहस नहस हुन्छ। हामी त यस्तो स्थितिमा छौँ नि त। भने हामीले के गर्नु पऱ्यो त भन्दा प्रविधि यसरी विकास गर्नु पऱ्यो। होइन बाबा हामी बेच्न सक्दैनौँ भने बेच्न नसक्ने भन्ने होइन, अहिले पनि गइरहेछ होइन, थुप्रै गइरहेछ। अनि बेच्न सक्दैनौँ भन्ने हो भने नि त्यो नल्याउने खालको इन्भाइरोमेन्टसम्म पनि पुग्यौँ भने त हामी त ठुलै उपलब्धि हुन्छ नि त, 4-5 खरब त बचाउँछौँ नि त।
त्यो बचाउनको लागि त फेरि त्यही प्रविधि तपाईँहरूले चाहिँ विकास गर्नु पर्यो।
पऱ्यो
सुक्खा मौसम, अस्ति चाहिँ बर्खाको बेलामा पानी परेन, सुक्खा भयो, किसानले चाहिँ रोपेको धान पनि खेतमै सुक्यो। त्यति मात्र होइन, बाढी आयो, बाढीले चाहिँ बगाएर लग्यो।
फेरि त्यही बगायो, त्यही बगायो
त्यो विषयमा त तपाईँहरूले गर्नुपर्ने होइन अनुसन्धान?
हो एकदमै। यसमा चाहिँ के छ भन्दा हेर्नु, मैले देखेको हाम्रो देशमा हामीले योजना गर्दै गर्दाखेरि 10 वर्षपछि बाढी आउँछ कि सुक्खा लाग्छ कि भन्ने हिसाबले सोचेर जानु पऱ्यो नि त। अब आज बाढी आयो ल त विज्ञान पढे मान्छे लगर भनेर त हुँदैन।
लगर भनेर त हुँदैन।
10 वर्षपछि, 5 वर्षपछि, 20 वर्षपछिका चाहिँ कुराहरूलाई चाहिँ हेरेर गर्नु पऱ्यो नि। अहिले त हाम्रो मेट्रोलोजीको तथ्याङ्क केलाउने हो भने त साह्रै राम्रो छ। तपाईँको यति बजे पानी आउँछ भनेपछि आउँछ भनेर भन्ने चाहिँ आउँछ। म हाम्रो मेट्रोलोजीलाई पुरा विश्वास गरेर छाता बोकेर हिँड्छु होइन, किन भन्दा त्यो ठ्याक्कै यति बजे यो ठाउँ अलिअलि त दायाँ बायाँ जाला भनिदिन्छ नि त। हो, त्यो उनीहरूले अब प्रक्षेपण के गर्न सकिरहेछन् भन्दा कम्तीमा 2 महिना 3 महिना पछिको त भनिदिइराखेका छन् नि त। भने हामीले पनि ओ भोलि पर्सि त्यहाँ डुबिराख्ला रे, डुबे पनि नमर्ने चाहियो होइन, अथवा सुक्खा होला रे, सुक्खामा पनि सहन सक्ने चाहियो भन्ने हिसाबमा विकास गर्नु पर्ला।
नमर्ने चाहियो, सुक्खा होला।
अरू पनि चिजहरू यसमा लगानी चाहिन्छ।
त्यो विषयमा किन हुन सकेन?
हेर्नु
लगानी गराउनलाई तपाईँहरूले त्यो नीति निर्माण गर्ने तहमा लगानी दिने ठाउँमा तपाईँहरूले किन तपाईँहरूलाई नपत्याएको कि तपाईँहरूले कन्भिन्स गर्न नसकेको?
हाम्रो हो यसमा दुईवटा कुरा छ। एउटा चाहिँ हामी कति चाहिँ खटेर जानुपर्ने त्यो लेभलमा नसकेको होइन, के कस्तो हुँदो रहेछ यो भन्दा एक दिन घन्टी बजाएर नभने बजाइरहनु पर्ने हुँदो रहेछ, झन्झट नमानिकन बजाइरहनु पर्ने, बजाइरहेपछि ल मर्द त हुन्छ त भन्ने नि खालको बल्ल हुँदो रहेछ, ज्याद्रो हुँदो रहेछ त्यो एउटा।
एउटा
अर्को चाहिँ देखिएको के भन्दा इभन हामी मन्त्रीहरूसित कुरा गर्दा पनि नि प्रधानमन्त्रीज्यूले सोध्नुपर्छ, अनि माथि पन्छाउने चाहिँ हाम्रोमा एकदम धेरै रहेछ कि, माथि पठाइदिने कि, माथि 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 पठाइदिने, हुँदा हुँदा चाहिने नचाहिने कुरो पनि प्रधानमन्त्री कहाँ चाहिँ सोध्ने भन्ने हुँदो रहेछ कि, र उसले चाहिँ मन लाग्यो ओके भन्ने, मन नलाग्यो न ओके भन्ने नि, त्यस्तो हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि यो एलोकेट गर्नै सकिरहेको छैन है।
अब अन्तिमतिर हामी आइपुगेका छौँ। तपाईँहरूले विद्यार्थीलाई आलोचनात्मक सोच पनि सिकाउनुहुन्छ कि यस्तो छ यस्तो भइरहेको छ भन्दै खालि प्रविधिबारे प्रचार मात्रै गर्नुहुन्छ?
होइन, दुईवटा लाइनबाट छ। हामी विशुद्ध प्राविधिक विषय पढाउनेले चाहिँ हामी
प्रविधि मात्रै पढाउँछौँ,
प्रविधि मात्रै पढाउँछौँ फर्मल्ली, तर हाम्रा विषयवस्तुहरूमा चाहिँ सबै कुराहरू समेटिएका छन्। समेटिँदा जस्तो इकोनोमिक्सका, सोसियोलोजीका डिपार्टमेन्टहरू हाम्रोमा छन्, अनि उनीहरूले चाहिँ के गर्छन्, एक्सटेन्सनका जुन सोसल साइन्सको डिपार्टमेन्टहरू छुट्टै छन्, उहाँहरूले चाहिँ यी चिजहरू चाहिँ कोर्समा पनि छन्, मलाई पनि थाहा छ, उहाँहरूले पनि पक्कै अब त्यसको विज्ञ हुनुहुन्छ उहाँहरूले त्यो चाहिँ दिनुभएको छ, नदिएको होइन त्यो।
साइकोलोजीका होला।
तर अहिले पछिल्लो पुस्ताहरू चाहिँ यस्तो पुस्ता आएको छ कि त्यो पुस्तालाई चाहिँ हामीले अब स्ट्राटेजी चेन्ज गर्नुपर्ने स्थितिमा चाहिँ हामी पढाउने मान्छेहरू पनि छौँ।
त कस्तो स्ट्राटेजी कस्तो बनाउनु पर्यो?
कस्तो स्ट्राटेजी भन्दा हिजो हामीले पढ्ने बेला हामीलाई कन्टेन्टकै खाँचो थियो, के दिने भन्ने नै थाहा थिएन, किन भन्दा किताबमा भएका चिज दिनु पर्थ्यो। अहिले चाहिँ हामीलाई कन्टेन्टको खाँचो छैन है, गुगलमा अथवा एआईमा उनीहरूले चाहिएको चिज चाहिँ पाउन सक्छन्। तर हामीले चाहिँ के भन्दा दुईवटा चिज बाँड्नु छ, एउटा राइट प्रश्न कसरी सोध्ने र त्यसको राइट एन्सर कसरी एनालाइसिस गर्ने एउटा, अर्को चाहिँ अलिकति आलोचनात्मक चेत अघि सरले भन्नुभयो त्यो लाइनबाट चाहिँ उनीहरूले क्रिटिकल थिङ्किङका कुराहरू हुन्छन् नि, अलि हो त्यो चिजलाई चाहिँ अलिकति डेभलप गर्नुपर्ने हुन्छ, त्यो लाइनमा छ। अहिले हाम्रो खास गरी कृषि पशुको चाहिँ विद्यार्थीहरू हेर्दाखेरि हाम्रो +2 पछि बाहिर जाने ट्रेन्ड एकदमै म्यासिभ भएर हामी कहाँ विद्यार्थीको सर्टेजै भइसक्यो। यो हुँदाखेरि हामी कहाँ दुई किसिमका विद्यार्थी आएछन् हेर्नुहोस्, +2का र अनि सिटिभिटीको ब्याकग्राउन्डका। उनीहरूलाई मिसाएर पढाउँदाखेरि अहिले चाहिँ निकै समस्या छ।
किन सिटिभिटीको पनि हामी प्यारलली लैजान्छौँ भन्छन् नि त सिटिभिटी
भन्न त यस्तो छ, दुईवटा कुरा हुन्छ नि हेर्नु, यो कस्तो हुन्छ भन्दा बेस कस्तो छ भन्नेले भर पर्छ। तपाईँले अहिले भन्नुभयो भने म यस्तै अब सरकारी स्कुलबाट पास धेरै भएनन् भनेर चाहिँ कुरा भनिराख्दा मैले चाहिँ त्यो सरकारी स्कुलका टिचरहरू असक्षम भएर फेल भएका हुन् म भन्दिनँ।
भनिराख्दा
किन भन्दिनँ भन्दा ल प्राइभेटमा भएका विद्यार्थी सबै सरकारीमा लगिदिउँ र प्राइभेटका सरकारीका प्राइभेटमा सिफ्ट गरिदिउँ भने रिजल्ट चाहिँ ठ्याक्कै रिभर्स आउँछ। कारण के हो भन्दा मैले मेरो छोरी छोरा कहाँ पढाएको छु? प्राइभेटमा पढाएको छु। उता गयो भने त के हुन्छ, मान्छे त त्यही हो नि त, र टिचरहरू त त्यहाँ राम्रै हुनुहुन्छ नि त। अलि पछिल्लो तहमा पार्टीका भर्ती केन्द्र हुँदाका बाहेकको कुरो गर्छु म, सिधा सिधा कुरो हो यो, त्यो बाहेकमा त राम्रै हुनुहुन्छ नि त।
पछिल्लो का त।
र त्यसो हुँदै गर्दाखेरि के छ भन्दा हाम्रो कुन खालको परिवारले चाहिँ गरेको छ भनिरहन्छ कि।
हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपालमा बायोटेक्नोलोजी विषयको अध्ययन अध्यापनको अवस्थाको बारेमा हामीलाई जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकमित्र, आज हामीले कृषि तथा वन विज्ञान विश्वविद्यालयका डाक्टर हिमाल लुइटेलसँग बायोटेक्नोलोजी विषय भनेको के हो, के के हुन्छ यसले भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै फेरि छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।